देउले च्याउ चाहिँ यो बोडिम च्याउ।
ए, तपाईँले त राम्रो भेट्नु भएको त।
होइन।
खोला छ नि। त्यो यस्तो गुमुक्कै परेकोमा त अलिक भेट्दो रहेछ त भाइ। निङ्ग्रो हो भाइ, गुरबर निङ्ग्रो।
यो
अँ हो, त्यो चाहिँ हो।
खाने च्याउ हो यो। यार भेट्यो भेट्यो भेट्यो, च्याउ भेट्यो
त्यो त माथि जानु रहेछ।
हो। ल ल ल, गुड मर्निङ गुड मर्निङ गाइजहरू। आज च्याउ खोज्नु लाग्यो, च्याउ खोज्नु लाग्यो हामी चाहिँ, च्याउ खोज्नु, च्याउ खोज्नु, देउले च्याउ। पानी परिरहेछ, हिजो रातभरि पानी परेको, अहिले भर्खर अघि बबाल अघि लागेको छ।
अघि लागेको है।
धरानको आजको मौसम तपाईँहरूले सबै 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 हेर्नु पाउनुहुनेछ। आजको हाम्रो अपडेटमा तपाईँहरूले हट न्युज भनेको एकदम रातभरि पानी परेको अवस्था, हावाहुन्डी, अनि अहिले पुरा फगी लागिरहेको छ। आँखा मिच्दै मिच्दै देउले च्याउ खोज्नु गइँदैछ हामी चाहिँ। अब हेरौँ, हामी तल बाइक राखिराखेर हामी अब यसो जङ्गलतिर छिर्छौँ। देउले च्याउ कति भेटिन्छ तपाईँहरूलाई हामी सब भिडियोमा देखाइदिन्छौँ। ओ गाइज, ल ल ल ल, अहिलेको ठ्याक्क 5 बज्न बज्न लाग्यो, 10 मिनट मात्रै बाँकी छ। अब यो चाहिँ यसो बिहान वर्कआउट जाने पानी हो, त्यसलाई नै यसलाई नै वर्कआउट सम्झेर एक काम दुई पन्थ टक्कसँगले च्याउ खोज्दै वर्कआउट गर्दै
अघि लागेको।
जङ्गलमा जडीबुटीको हावापानीसँग रुमालिँदै खेल्दै होइन, बवाल हुने भयो आज फेरि। ल ल गाइस हेरौँ, होस् गाइस, अब हेरौँ भरे कति च्याउ भेटिन्छ तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ। टक्क यो चाहिँ धरानको एडिबी हो। यहाँबाट हामी हाम्रो पानी चाहिँ यहाँबाट लाने गरेको छ। अब यो पानी पनि काम छैन, अब कोसीबाट पानी आउने भइसक्यो। यो पानीको मन्त्री आएर बजेट 5-6 करोड अर्ब पो होला त, 5 अर्ब कति कति
अर्ब 5 करोड 5 अर्ब 575 करोड
5 अर्ब 75 लाख, ए 5 अर्ब 75 करोड माल झरिसकेको छ।
करोड करोड।
यो माल चाहिँ हाम्रो हर्क साम्पाङले नखाइकन घोटाला नगरिकन निष्पक्ष रूपमा धरानलाई पानी खुवाउनेछ। त्यहाँदेखि घरमै स्विमिङ पुल खोल्ने हो, बस्ने हो। सलाई चिसो रहेछ यार जङ्गलमा तर यार।
कुनै गाइजहरू
ए स्याल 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 स्याल, च्याउ कि अर्कै च्याउ टिप्दैछ हौ यता। ए वारिपारि ल च्याउ खोज्नु सुरु भइसकेको अवस्था रहेछ यतातिर। हामीभन्दा छिटो,
हामी ठुलो
हामीको त ढिलो भइरहेछ यार।
अब सुरु गर्न लाग्यो है।
ल हामी चाहिँ च्याउ खोज्न यहाँ बाइक राख्छौँ। अब हामी एकजना पारी एकजना वारी। हामी पहिल्यै पोहोरको साल फर्स्ट टाइम आएको लाइफमा, हामीले च्याउ यो जङ्गलमा नचिनेको थियो। यसपालि चाहिँ हामी पुरा च्याउ चिनिएको थियो दाजुभाइहरूले नै। टक्क दाइ पारीबाट, भाइ वारीबाट। यस्तो जङ्गलमा छिर्नुपर्छ। अजिङ्गर सजिङ्गर सर्प सर्पको डर पनि हुन्छ अलिक, त्यही पनि हेरौँ अब बिहानै निन्द्रामा। अब हेरौँ कति पारिन्छ च्याउ। हजुर सुक्खा छ अनि कहाँबाट पलाउँछ त्यही छ हौ। लक्क भिजेर गएको मुला पनि पलाउँछ। निगुरो भेटिन्छ, यो के हो? निगुरो खाने निगुरो, खाने
खै खै निग्रो,
निगुरो, निगुरो खाने निगुरो, निगुरो पनि टिप्दै जाऊँ कि हो।
यो सबै निग्रो हो यो।
निगुरो हो तर यो टिप्नुपर्छ। सबै खोजेर यस्तो बनाएको रहेछ नि, कहाँबाट पाउनु च्याउ त? च्याउ सेउ छैन। बाइक कहाँ राख्यो, बाइक पनि थाहा छैन। ए सबै केलाइसकेको रहेछ।
च्याउ खोज्नेको ताँती भेट्नुभयो च्याउ? हामीले अलिकति कतिवटा भेट्नुभयो? भेट्नु भएन? ऊ त्यहाँ भेट्यो त।
सानो छ सफेद
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यहीँबाट
हजुर, तल कि माथि?
यहाँ तल भन्नुहोस्।
कता हो तल चाहिँ? हामी उँभो जाँदैछौँ उँधो जाँदैछौँ?
तपाईँ त माथि जानुहुँदैछ।
हो,
तपाईँहरू कता हो?
हामी धरान,
तपाईँहरू कता हो?
हामी धरान।
ए धरान उतै हो।
यो खाने चाहिँ हो त? खोइ बहिनी, खोइ खाने चाहिँ हो यो? होइन होला, खोइ खोइ खोइ। अझै यस्तो च्याउ पनि खान्छ?
यस्तै चाहिँ भेट्यो त।
थेट, ऊ यस्तो च्याउ पनि हेर्नु न उति।
हो कुन हो कुन हो?
थेट, मरिन्छ मरिन्छ। त्यो त उयो छ, त्यो कुहिएको छ स्या।
खोइ तपाईँहरूले कस्तो भेट्नुभयो? खोइ तपाईँहरूले कस्तो भेट्नुभयो?
हामीले भेट्यौँ कि तर चिनिनौँ र हामीले छोड्यौँ च्याउ।
ए तपाईँले त राम्रो भेट्नुभएको त।
होइन, चिनिनौँ नि त सुरुमा, यत्तिकै थियो कि भरे न अहिले पछाडि मान्छेले
हामीले कति भेट्यो कति भेट्यो नि,
यस्तो कतातिर छ हौ?
पुरा कुहिसकेको छ।
कतातिर छ देखाउनु त?
कहाँ देखाउनु
ऊ यस्तो च्याउ छ, ऊ यस्तो च्याउ छ टन्नै, तर हामीले नचिनेर क्या छोड्यौँ क्या, पछि चिनेर मात्रै उयो गरेको क्या।
तपाईँ त झोलाको जस्तो टन्न देख्नु हो।
अँ, तर हामीले छोड्यौँ बिर्सेर क्या, नचिनेर।
ल त्यो त खाने चाहिँ हो त।
देखाएर त्यो उसलाई देखायौँ कि ट्र्याक्टरवालालाई हो भन्यो नि त।
हो त, अनि तपाईँहरूको त राम्रो हो नि। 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 हाम्रो त खोइ कुन हो कुन हो त्यस्तो।
कति टाढो छ यहाँबाट भला चौरी?
नजिकै छ,
भनेपछि हामी त निकै तल पो रहेछौँ त है।
माथि एउटा बाइक देख्नुभयो तपाईँहरूले?
माथि त एउटा बाइक देखे जस्तो लाग्यो।
अलि माथि नै हो, माथि नै रहेछ बाइक।
अटो छ, अटो पनि छ।
ए अँ हो, त्यहीँ हो।
ल है, धरान र काला बन्जार को बिचमा च्याउ खोज्दा भेट भएको अवस्था चट्टसँगले।
च्याउ खोजेको हामी, च्याउ खोजेको पाइनँ।
आमा छोरी आउनुभएको?
आमा छोरी बाबा।
ए, हामीले चिनेको भए च्याउ टन्नै भेटेको रहेछौँ कि,
त्यस्तो त खाने हो त।
नचिनेर हो, नचिनेर। भरे पछाडि ट्र्याक्टरवालाहरूलाई सोधेपछि मात्रै थाहा भयो क्या त्यो खाने च्याउ भनेर। ल फाइनल्ली हामी चाहिँ जङ्गल बाहिर निक्लेको छौँ। काला बन्जार नवडा के अरे काला बन्जारको दिदी आमा छोरीलाई पनि भेट भयो च्याउ खोज्दाखेरि चट्टसँगले। ल तपाईँहरू चाहिँ च्याउ पनि भेट्नु भएन, अब जानुहोस्, हामीले त अलिकति भेट्यौँ। अब हामी चाहिँ बाइक खोज्नुतिर लाग्यो। त्यो जङ्गलमा निशा झार के के लाग्छ नि त, निशा झार लाग्यो, बाइकै बिर्स्यौँ कता हो कता हो। दुःख रहेछ देउले च्याउ खोज्ने, घाउ भएर र हाततिर भोक पनि लाग्यो। जाने हो जाने हो अब। ल यस्तो छ गाइजहरू। ल च्याउ खोज्ने हाम्रो ठाउँ दामी छ, बबाल छ ठाउँ चाहिँ। च्याउ खोज्नु चाहिँ साह्रै अल्छी लाग्दो रहेछ यार।
ल है गाइजहरू,
ल है ल च्याउ यो पनि मान्छे ल देउले च्याउ चाहिँ यो हो। ए माल माल भेटियो।
यता पनि छ है, यहाँ छ, यहाँभित्र छ।
ए ल माल माल यसरी टिप्नुपर्छ माल। छुटे मात्रै आयो। यस्तो यस्तो मुनाहरू चाहिँ उता नभेटेको यार।
ल गाइजहरू, हामीले चाहिँ अब यहाँनिर च्याउ खोज्दैछौँ। छ त्यता।
च्याउ खोज्नु त गाह्रो रहेछ साथीहरू। यो जङ्गली च्याउ, अब यो चाहिँ तपाईँहरूले चाहिँ मान्छेले ल्याउँदाखेरि जङ्गली यो देउले च्याउ अनि यो अर्को खै कुन च्याउ अरे ल्यायो भने चाहिँ 1 रुपियाँ नघटाइकन किनेर खाइदिनुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने च्याउ टिप्नु गाह्रो रहेछ, च्याउ पनि भेटिँदैन रहेछ। अब यो टिप्ने मान्छेले कस्तो दुःख गरेर टिपेर लिएर बेच्नु ल्याउँछ। 1 रुपियाँ नघटाइकन म चाहिँ अब चाहिँ किनेर खाइदिन्छु। म चाहिँ सक्दिनँ च्याउ खोज्नु, म चाहिँ च्याउ खोज्नु सक्दिनँ, एकदम गाह्रो रहेछ साथीहरू च्याउ खोज्नु चाहिँ। त्यसले गर्दा कसैले च्याउ बेच्नु ल्यायो भने 5 रुपियाँ पनि 2 रुपियाँ पनि नघटाइ म चाहिँ किनेर खाइदिन्छु। किनभने त्यो च्याउ टिप्ने मान्छेमा धेरै दुःख रहेछ भन्ने कुरा चाहिँ मैले आज फिल गरेँ। यी भिजेर केही छैन, लाथाक लुथुक च्याउ भन्नेको केही भेटिँदैन खोइ, कसरी मान्छेले लिएर बेच्छ I don't know, मलाई थाहा भएन होइन। तर पक्कै पनि गाइस साथीहरू, तपाईँहरूले जङ्गली च्याउ चाहिँ तपाईँहरूले ल जङ्गली यो देउले च्याउ र अर्को कालुङ्गे च्याउ चाहिँ बेच्नु ल्यायो भने तपाईँहरूले 1 रुपियाँ पनि बार्गेनिङ नगरी किनेर खाइदिनु होला। किनभने जङ्गलमा एकदमै दुःख रहेछ, सर्पले पो टोक्छ कि होइन, जुक्काले पो टोक्छ कि, सिस्नुले पो पोल्छ कि, काँडाले पो घोच्छ कि, आमामा कति कुराबाट जोगिनु। तर यता आँखातिर माकुराको जालहरू आएर है, हामी चाहिँ अब यसो वर्कआउट पनि हुन्छ, जाउँ न त। माकुरीला गएर यसो च्याउ पनि टिप्दिउँ, माकुरीला गएर यसो च्याउ पनि टिप्दिउँ। बिहानै बिहानै होइन, मर्निङमा अब जङ्गली यो रुखपातको हावापानी पनि खाइदिउँ। अब यता पनि फाइदा भयो शरीरलाई पनि, उता अर्को वर्कआउट पनि भयो, मेन्टालिटी पनि बवाल हुन्छ, धमालै हुन्छ। त्यही माथि च्याउ भेट्यो भने त टक्कसँगले सरर आलुसँग फ्राई गरेर खाइदिउँ भनेर चाहिँ आएको। तर च्याउको चाहिँ हामीले भेट्नु चाहिँ दुई चारवटा भेट्यो, तर अलिक चिनिएन पनि। अब अलिक च्याउ उम्रिने टाइम छ कि छैन जस्तो पनि लाग्यो मलाई। सो गाइस, त्यसैले अब चाहिँ म किनेरै च्याउ खान्छु। अनि कसरी किलोको भन्दाखेरि सोद्धाखेरि यसरी भन्यो भने महँगो भयो चाहिँ म भन्दिनँ, टिप्नेलाई थाहा रहेछ नि त हौ, महँगो किन कति गाह्रो छ भनेर चाहिँ। अरे ओ my God, मैले च्याउ भेटेँ यार, ला यार भेट्यो भेट्यो भेट्यो, च्याउ भेट्यो, ल च्याउ भेटेँ। बोल्दै हिँड्दा हिँड्दै च्याउ भेटेँ मैले यहाँ। ल गाइस, यहाँ काँडाहरू हेर्छु है, एउटा दुईटा दुईटा तिनवटा, तिनवटा भेटेँ। यस्तो काँडाहरू हुन्छ है, आम्मा तिनवटा चाहिँ भेटेँ मैले होइन। यसरी खोज्नुपर्छ अरे, खोइ म त खोजेको भेटिनँ। तिनवटा चाहिँ मैले भेटिसकेँ फाइनल्ली गाइज। अब हेरौँ यता छ कि यतातिर मान्छेले पुरा खोजिसकेको रहेछ, यी पुरा यो खोजेको हो। तर मिस्टेकले यहाँ छोडेर गएछ कि भर्खर आज पलाएको यो। ल यसरी भेटिँदो रहेछ च्याउ चाहिँ, तर 3 पिस मात्रै हो, 3 पिस भेटेँ मैले। अरू चाहिँ छ कि छैन यता पनि खोजिहेरौँ, बा पलाउँदैछ कि। चट्ट उद्धार गर्छु। यो चाहिँ देउले च्याउ हो साथीहरू है, च्याट्ट यो चाहिँ लामो हुन्छ है, छिनिहाल्यो नि। ए यस्तो हुन्छ लामो। अब यहाँ छ एउटा, दुईटा, ए यहाँ पनि एउटा उम्रिनु छ कि यो त माछा। तिनवटा। ल गाइज, गाह्रो छ है, गाह्रो छ, च्याउ खोज्नु गाह्रो छ है। यसरी च्याउ खोज्नु पर्ने रहेछ। दाइ ओ कता हौ? ल आए आए। बवाल हरियाली जङ्गल छ है। सर र हामी चाहिँ बाइक खोज्दैछौँ। यो सबै निगुरे हो, निगुरे। यहाँ निगुरो टिप्नु हुँदो रहेछ बाटो। दिदी, यो उँधो जाने हो कि उँभो आउँदैछौँ हामी? हामी उँभो जाँदैछौँ। बाटै भुल्यौँ, बाइक कहाँ राख्यौँ त्यो पनि थाहा छैन। तपाईँ कहाँबाट आउनुभएको? धरान कुबिर्ता चोक। च्याउ टिप्नु आउनुभयो कि यो निगुरो
निङ्रो खोज्नु आएको, त्यो भेटिहाल्यो भने लाने, नभए त अह।
भेट्नुभयो? च्याउ निगुरो कति भेट्नुभयो खै हेरौँ।
ए निङ्रो त दुई छाक जति भेट्यो।
यो सबै निगुरो हो।
हो।
यो दिदी, यो यिनीहरू क्या, यिनीहरू सब निगुरो हो। यो चिन्नुपर्छ
होइन नि, निङ्रो यस्तो हुन्छ।
खै, फाल्टै हुँदो रहेछ है।
फाल्टै हुन्छ।
के हो यो?
निङ्रो हो भाइ, गुरबर निङ्रो। अँ हो, त्यो चाहिँ हो।
हामीले भेटेको च्याउ राम्रै हो, हेर्नु त त्यहाँ।
अँ राम्रो त हो नि, मजाको भेट।
तर यस्तो च्याउ हामीले होइन, सुन्नु न, अति थियो कि हामीले नचिनेर छोडेर होइन, यो ट्र्याक्टरवाला सोधेर फेरि टिपेको त।
यो त अनि यो पोख्रेको चाहिँ हो देउले।
त्यो ठाउँ खोज्नु गएको, त्यो ठाउँ खोज्नु गएको भेटिनौँ क्या, बिर्सिहाल्यौँ।
त्यो
बाटो त उँधो हो कि उँभो हो थाहा छैन भन्दै खोज्दै हामी धरान उँभो हो।
यो उँभो जाँदा।
यो पनि हो यो।
हजुर हो, यो यस्तै हो।
होइन भने यो फाल्टोमा भेटेको, यो फाल्टोमा भेटेको कि यो हो कि होइन?
हो भाइ,
ल है गाइज, हामी चाहिँ च्याउ यहाँ अलिकति कन्फ्युज भइयो, सोध्दैछौँ।
यही हो। अँ यही हो, यही हो।
तर हामीले भेटेको च्याउ चाहिँ धेरै थियो,
हिजो हामीले यस्तै फक्रेको भेटेको थियौँ होइन।
छोडेर आयौँ। यहाँ दिदीलाई सोद्धाखेरि दिदीले पनि यही च्याउ भन्नुभयो।
भेट्नु भएको छ? अहिले त्यही साह्रो फलेको रहेनछ अहिले है। कहिले फुल्छ अब
दिदी पनि यहाँ धरान मङ्गलबारेबाट।
कहिलेदेखि चाहिँ धेर फुल उयो हुन्छ?
अब यो सिजन
असार कि यही अन्तिम
होइन, अझै असार साउन साउन हुन्छ भाइ।
हो?
मजाले यो च्याउ फल्ने बेला भएको रहेन हो दिदी?
होइन, यो मान्छे कति छ हिजो लाने
हजुर,
किन लगिरहेछ अनि के माथि आओस् नि बिचरा भनेर।
तपाईँ चाहिँ एक्लै आउनुभएको?
होइन, थुप्रै छ टेम्पूमा यता त्यता पसेको।
खोइ त अरू चाहिँ खोइ?
त्यो टिप्दियो होला अरूले।
अँ
लु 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 दिदी लु,
म चाहिँ हिजै
हिजो लानुभयो, कन्द लानुभयो,
लगेर लगेँ।
च्याउ लानुभयो?
त्यत्रो त के नि आधी केजी जति पुग्यो।
च्याउ लानुभएको हिजो?
अँ लगेको।
कहाँबाट?
यो बाटो खोला छ नि, त्यो यस्तो गुमुक्कै परेकोमा त अलिक भेट्दो रहेछ त भाइ।
अँ
खोला छ नि, यस्तो गुमुक्कै परेकोमा त अलिक भेट्दो रहेछ त भाइ।
अँ
त्यहाँ थुप्रैजनाले लग्यो हिजो।
ए यस्तो खौली परेकोमा?
अँ यस्तो गुमुक्कै हुन्छ नि, त्यहाँनिर चाहिँ
अँ
कस्तो गुम्बो गर्दा कस्तो भन्नुभयो यो?
पाउँछ। यस्तो अब यस्तो
यस्तो खौली हो ल।
गर्मीको ठाउँमा?
त्यो खोला हुन्छ नि, त्यो गुमुक्कै परेको ठाउँमा चाहिँ अलिक उम्रिँदो रहेछ कि त्यो उसको गर्मीले।
गर्मी ठाउँमा, गर्मी ठाउँमा
अँ
गऱ्यो भने त्यहाँ पानीले पसेर भिजेको ठाउँमा यस्तो भयो भनौँ न, यस्तो गहिरीमा।
अँ अँ अलिक गहिरो नि योभन्दा।
ए
तल त्यो।
ल, हामी पनि सिक्दैछौँ है अब माछा मार्नु। ए माछा मार्नु आएछ फेरि ढुक्क। ए अब माछा मार्नु, ए माछा मार्नु आएछ फेरि ढुक्क। हामीले पनि च्याउ टिप्नु पनि सिक्यो, दिदीले सिकाइदिनु भयो कहाँ पाउँछ के पाउँछ भनेर।
अँ यस्तो अलिक
निगुरो पनि चिन्यो।
निङ्रो
अब चाहिँ अर्कोचोटिदेखि चाहिँ, तर बाटै कता हो कता के बिर्सिगयो यिनीहरू।
बाटो त त्यही हो।
बाटै हराउँदो रहेछ क्या।
यो बाटो
तपाईँ सधैँ आउनुहुन्छ कि यो निगुरो टिप्नु?
म तिनचोटि भयो आज।
अँ तिनचोटि नै लानुभयो।
अनि अस्ति टेम्पोमा आएको हामी त थुप्रै जना छौँ
खाना खाएर आउनुहुन्छ कि अब गएर खाना खानुहुन्छ?
अब गएर खाने नि।
बिहानै आउनुभयो कति बजे?
बिहान हामी 5 बजी आएको होला।
5 बजे? हामी 4:30 बजे।
हिजो त 4 बजी नै आएको हामी, त्यो अलिक हिजो आएपछि त भेट्नु मान्छे यत्तिकै।
च्याउ 4 बजे आउनुपर्छ च्याउ खोज्नु। सुन्नुभयो नि साथीहरू, ल गाह्रो छ गाह्रो छ। दिदीहरू हिजो 4 बजे आएर लानुभयो अरे च्याउ। आज चाहिँ निङ्गुरो टिप्नु भएको अरे। एक टेम्पो आउनु भएको अरे, छरिएर बस्नु भएको अरे। को को कता कता छ, अब कसले धेरै टिप्छ अब भरे नै थाहा हुन्छ। यो चाहिँ मान्छे बोलाउने साइनिङ। फेरि बोलाउँदै एकचोटि। यो चाहिँ साथी बोलाउनु भएको दिदीले। साथी गायब, हामी हाम्रो बाइकै गायब, हामी बाइक खोज्नु जाँदैछौँ गाइस। त्यसैले गाह्रो छ। देउले च्याउ र कालुङ्गे च्याउ भेट्नु हो भने मजाले किनेर खानुहोस्, नहिचकिचाउनुहोस्, डिस्काउन्ट गरी नमाग्नुहोस्। यो च्याउ त छ, यो जोतको च्याउ, यो नखाने च्याउ चाहिँ भेट्छु म जहिले, नखाने च्याउहरू मात्रै भेटिन्छ। बाइक खोज्दै जाँदैछौँ हामी चाहिँ, भोक पनि लाग्यो। ल गाइजहरू यस्तै छ है आजको हाम्रो दिनचर्याहरू यसरी नै बित्छ। ल गाइस, अब हाम्रो लगभग सकियो, हामीले जति भेट्नु च्याउ पनि भेटियो। आजलाई चाहिँ हामी यति नै होला जस्तो लाग्नु थालिसक्यो, सायद भेटिँदैन। हामी बाइक खोज्नु जाँदैछौँ, टक्क घर जान्छौँ अब, भोक पनि लागिसक्यो। ल फाइनल्ली हामी चाहिँ हाम्रो बाइक भेटियो। यहाँको मान्छे पनि यो पुरा यो उयो खोज्ने गएको रहेछ, च्याउ खोज्ने। फाइनल्ली हाम्रो बाइक चाहिँ त्यहाँ रहेछ। अलिकति हामी चाहिँ कन्फ्युज भइयो, जङ्गलको बाटो कता हो कता भइयो, तर हाम्रो गाडी चाहिँ यहाँ रहेछ। अब हामी घर जान्छौँ। ल गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? प्रतिक्रिया दिनु होला, अलिक अल्छी लाग्दो पनि भयो होला। सो गाइज सरी है, आज चाहिँ त्यस्तो राम्रो कन्टेन्टहरू बनाउन सकिएन, बिहानै जङ्गलमा छिरेको। ल बिहानै जङ्गलमा छिर्यो च्याउ खोज्नु, त्यसैले अलिकति मुड पनि खराब खराब बिहानै मर्निङ टाइममा। त्यसैले गाइस मजाले भिडियोहरू बनाउन सकिएन, त्यसको लागि I'm so sorry. आजको लागि चाहिँ हाम्रो च्याउ टिपेको भिडियो यतिमै अन्त्य गर्न चाहन्छु गाइजहरू। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जाँदा जाँदै तपाईँहरूलाई म के भन्न चाहन्छु भने, च्याउ खाँदा चाहिँ, बेच्नु लिएको च्याउ खाँदा चाहिँ नहिचकिचाइकन किनेर खानुहोला, किनभने एकदम दुःख रहेछ। यो कुरा चाहिँ तपाईँहरूलाई भिडियो मार्फतै मैले जानकारी दिएँ। च्याउ खोज्नु एकदम दुःख छ। ल यति भन्दै आजको भिडियो यहीँ क्लोज गरिदिएको छु। Bye bye.